यस्तो राम्रो राम्रो चेयरहरू फालेछ है। अब ताल पर्दैन भने त लगिन्थ्यो होला, तर के लानु यो भरे मरेको मान्छेको पो हो कि के हो के भरे कोठामा लगेर राखेपछि तर्सायो भने त होइन गाह्रो भयो त होइन। बाइक त यहाँ मारेको रहेछ, यहाँ मुनि पुर्याएर रहेछ बाइक त यार, बाइक रहेछ त यार, लगेर लगेर माथि जोडेर कुदाइदिन्छ है फेरि। हेलो एभ्रिवान, नमस्ते and welcome to my new vlog. आज पनि छुट्टी भएर पनि यहाँबाट म बाहिर निस्किनँ। किन बाहिर ननिस्केको भन्दाखेरि अलिकति सन्चो जस्तो पनि भएन अनि निस्किनँ। अहिले चाहिँ घाम कस्तो न्यानो तरिकाले घाम लागेछ नि त, अनि यिनीहरूसँग रमाइरहेको छु म अहिले चाहिँ है। यो मात्रै बाहिर निस्किरहेको छ, अर्को त जाडो भएर भित्र लुकिरहेछ। यिनीहरूलाई जस्ट खाना दिइसकेँ, यिनीहरूलाई खाना दिइसकेपछि मजाले घाममा खेल्छन् होइन। क्यामेराले देखाउन थाल्यो भने डराएर ऊ लुक्न थालिहाल्छ हो, भित्र लुकिहाल्छ। अनि मैले चाहिँ ड्रोन बोकेको छु अहिले पछाडि। यो ड्रोन चाहिँ यहाँ तल लगेर अस्ति मैले जसरी ट्राई गरेको थिएँ त्यो चाहिँ सक्सेस भएको थिएन। आज चाहिँ अब त्यहाँ गएर चट्ट पारेर ड्रोनको चाहिँ फुटेज लिनु पऱ्यो भनेर चाहिँ अब निस्किरहेको छु। यिनीहरूलाई चाहिँ अब घरबाट अहिले थुनिदिनुपर्छ, नत्र भने भागिदिन्छ हो। सिराक म भित्र लाउँदै यसरी ओछ्याइदिन्छु हो, सब बाहिर मुखले तानेर निकालेर ऊ होइन, क्यामेराले देखाउँदा त्यो रिसाउँछ नि त, सब बाहिर निकालेर यसरी सब चेताएर बिजोगै पार्छ हो। उहाँ तल त टोइलेट पनि गरेछ आज, यिनीहरू खालि टोइलेट त यो पछाडि गर्थ्यो, आज यता गरेछन् है। ल ठिक छ, बन्द गर्छौँ अब। थुनिदियो भने सानो रिसाउँछ, थुनिदियो भने सानो रिसाउँदैन, ऊ स्याल जस्तो होइन। यो चाहिँ हामीले काम गर्ने कम्पनी है। पहिला यो चाहिँ यो मात्र गेट थियो, अहिले त उहाँ पारि पनि गेट, यसको पछाडि पनि गेट, यहाँ पनि गेट। यस्तो विकसित कन्ट्रीमा पनि पोस्टको अनिवार्य चाहिँ जरुरत पर्छ, किन भन्दा नि यो चाहिँ इम्पोर्टेन्ट छ कि कोरियामा। अब यो बिना त हुँदैन, प्रायः जहाँ पनि यो राखेको हुन्छ, तपाईँले देख्नुभएको छ कोरिया बस्ने जतिले चाहिँ होइन। अनि यो चाहिँ अनिवार्य राखेको हुन्छ कि यो पोस्ट बक्स यहाँनिर चट्ट आउँछ, लाउनु पर्ने पत्रहरू यहाँ राखेर छोडेर गएको हुन्छ, भित्र लाने पढ्ने अथवा के के गर्ने। जाडो जाडै पो छ त, जाडो जाडै छ। यो साइडबाट सरर घुम्दै जाउँ न होइन। अब छुट्टीको सदुपयोग त गर्नै पर्यो होइन। छुट्टीको बेला टाढा घुम्न जाउँ भनेर प्लान चाहिँ हुन्छ, तर टाढा घुम्नै जानै सकिँदैन क्या, अनि केही मिल्दैन केही मिल्दैन होइन। अनि टाढा चाहिँ जाने चाहिँ जाने हो, भोलि चाहिँ गइँदैन, आज र भोलि घरमै बस्ने, त्यसपछि चाहिँ टाढातिर घुम्नु जानु पर्ला भनेर प्लान बनाइरहेको हो है। प्लानको प्लानका जतिखेर पनि प्लान हो, जाने चाहिँ होइन होइन, यस्तै छ। ल हेर्नुहोस् त साथी हो, कस्तो दामी दामी सामानहरू चट्टै यसरी फालेको छ होइन। यो सबै फालेको क्या, आमा टिभी ल्यापटप सब फालेको छ। यस्तो राम्रो राम्रो चेयरहरू फालेछ है। अब ताल परेन भने त लगिन्थ्यो होला, तर के लानु यो भरे मरेको मान्छेको पो हो कि के हो के भरे कोठामा लगेर राखेपछि तर्सायो भने त होइन गाह्रो भयो त होइन। कम्प्युटरको सामानहरू सबै यो फालेको क्या, अनि यहाँ चाहिँ भेला पारेर राखेर चाहिँ यो चाहिँ कबाडी भेला गर्ने ठाउँ, सब चाहिने चिज मात्रै फालेछ। हामीलाई घरमा भने त हामीले पनि त फालेको नि त, यो फ्रिज हामीले फालेको, यो फ्रिज हामीले यहाँ ल्याएर फालेको। अनि यो बोतलहरू पनि फालेको थियो तर रहेन रहेछ। हेरौँ त एक्सर्साइज गर्ने ठाउँ लगेर जाउँ कि क्या हो, यहाँ फालेको रहेछ। ल बाइक त यहाँ मारेको रहेछ, यहाँ मुनि पुर्याएर रहेछ बाइक त यार, बाइक रहेछ त यार, लगेर लगेर माथि जोडेर कुदाइदिन्छ है फेरि होइन। यस्तो सिसाहरू ढोकाहरू, यो पनि एक्सर्साइज गर्ने, यो एसीहरू भयो, इलेक्ट्रिक सामानहरू, साइकल होइन, अनेकै छ नि। सेकेन्ड ह्यान्ड सामानहरू किन्ने ठाउँ पनि हुन्छ हुन चाहिँ, त्यहाँबाट बेग्लै किन्दा पनि आउँछ। सेकेन्ड ह्यान्ड सामानहरू यत्तिको पनि आउनु सक्छ नि, फेरि यस्तो पनि हुन्छ के। अब कोरियामा भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको सामान युज गरिसकेको सामान फाल्दा पनि पैसा तिर्नुपर्छ क्या। अनि यहाँ सामान किन्नु ठुलो कुरो भएन, फाल्नु चाहिँ ठुलो कुरो भयो क्या। कसरी फाल्ने, कहाँ फाल्ने, सामान थुपारेर त मात्रै त भएन, थुपारेर मात्रै त भएन होइन, फोहोर फाल्नु चाहिँ एकदमै समस्या क्या यहाँ। ड्रोन उडाउँ भनेर चट्ट निस्केको होइन, हावा पो चलिरहेछ कस्तो सरर है, चिसो चिसोवाला। अनि यहाँको कस्तो रमाइलो हुन्छ यो ठाउँ, मलाई जहिले पनि रमाइलो लाग्छ क्या, घरिघरि आइरहन्छु। अनि बेलुकीको टाइममा यसरी छिटो छुट्टी भयो भने यतिखेर म आइरहन्छु। अब बाहिर गइएन, भ्लग गर्न पनि बाहिर गइएन, नगएपछि यहीँनिर आउँ, हल्का फुल्का रमाइलो यता र उता होइन।
ड्रोन सरर उडाइदिउँ अस्तिको जस्तै चाहिँ नि, तपाईँको चाहिँ भुँडीमा चाहिँ त्यसको तलबाट चाहिँ त्यो गोप्रो झुन्डाएर चाहिँ उडाइ पठाइदिउँ भनेको त। अब यस्तरी हावा चलिरहेछ, हावा चलेको बेलामा चाहिँ उडाउँ कि नउडाउँ भनेर मलाई अहिले कन्फ्युज भइसक्यो क्या। आजको भ्लग चाहिँ नर्मल यत्तिकै बनाइदिउँ भनेर आइहालेँ। ल यो स्पटमा चाहिँ आइयो। यहाँ आइसकेपछि चट्ट अहिले भ्यू राम्रै भएको छ, अस्तिकै जस्तो राम्रो, अस्तिकै जस्तो राम्रै भ्यू छ, क्लियर छ। अब यहाँबाट उडाइ हेरौँ कस्तो हुन्छ। हावा चाहिँ हल्का चलेकै छ, चल्न चाहिँ होइन, चट्ट पारेर उडाइदिउँ कस्तो भ्यू आउँछ कि त। अब ट्राई गरौँ, सकेसम्म राम्रै गरौँ भन्ने हो। अब हराउनु चाहिँ नहराउँछ होइन, हराउँछ कि भन्ने मात्रै क्या। यो बढी हावा चल्दाखेरि हराउँछ कि अरू हुन्छ, अरू त टेन्सन हुँदैन त्यस्तो। मैले ड्रोन उडाएको थोरै मात्रै उडाएँ होइन, कस्तो मजाले चाहिँ उड्न सकेको छैन आज पनि। अस्ति पनि यहीँबाट उडाएको थिएँ, यस्तै हावा चलिरहेको थियो है। हावाले गर्दा नै मजाले चाहिँ उडाउन सकिएको छैन क्या अहिले। अनि गोप्रो पनि मैले टाँसेर उडाइनँ, अब गोप्रोलाई टाँसेर उडायो भने झनै उसलाई भारी हुँदो रहेछ होइन। अनि हावा भएको ठाउँमा चाहिँ अनब्यालेन्स भइदिन्छ, अब अनब्यालेन्स भएपछि कता क्र्यास हुन्छ कि भन्ने हुन्छ, सो क्र्यास त गर्नु भएन होइन। अनि यो साइडमा मैले उडाएको थिएँ थोरै, अनि धेरै चाहिँ उडाएन। अनि फेरि रिटर्न ब्याक ल्याएर मैले के अरे डाउन गरिसकेँ, मैले स्टप गरिसकेँ। अनि आजको भ्लग चाहिँ यस्तै नै रहनेछ। अब स्पेसली भ्लग चाहिँ बनाउनलाई त बाहिरै जानु पऱ्यो होइन। अनि नर्मली भ्लग बनाउँदा बनाउँदै आज दिन पनि गइसक्यो। अब भ्लग गर्ने कुराहरू यस्तै हो होइन। अब बाहिर भ्लग गर्न त जानुपर्ने हो, भ्लग गर्न जान सकिएको छैन। आज चाहिँ तपाईँको आजको भ्लग पनि यस्तै नर्मली नै बन्नेवाला छ। अनि बिदा भएको छ, बिदाको बेला घर बसौँ भनेको घर बस्दा बस्दा झ्याउ होइन। अनि त्यही भएर म चाहिँ बाहिर निस्केर यता चट्ट यसरी भिडियो बनाउँदै बसेको होइन। अब कोही पनि छैन कम्पनीमा। अनि कान्छा छ, कान्छा भाइ पनि सुतिरहेछ अहिले ऊ पनि बाहिर निस्किन जाडोले गर्दाखेरि म मात्रै बाहिर निस्किएको छु। अनि चट्ट पारेर मजाले भिडियो गर्दै गरौँ भनेको हावा चलेरै डिस्टर्ब गरिरहेछ क्या, हावा चलेरै, हावाले चाहिँ पुरै डिस्टर्ब गरिरहेछ क्या। मलाई देखेर भुक्नु थाल्यो है, यस्तो छन् क्या यिनीहरू। मैले अघि त्यति मजाले खाना चाहिँ दिएँ उनीहरूलाई, मैले खाना दिएर पछि उनीहरू अघायो, अघाएपछि मलाई त्यसले चिन्दैन हो, मक्कुले चाहिँ मलाई चिन्दैन क्या, मक्कुले मलाई चिन्दैन नि त। अब आज त्यस्तो मजाले ड्रोन पनि उडाउन खोज्दा पनि भएन, मतलब अलिअलि चाहिँ उडाएँ चिसै भए पनि, तर हात ठिर्याएर आमामाम यो चाहिँ बढी ठिर्याइरहेछ है, कस्तो बुढोहरूको जस्तो हातमा नि त ठिर्याएर पुरै यस्तो चिसो छ नि, चिसो बेलुकी हुँदै गएपछि चाहिँ अलिक झनै चिसो हुँदो रहेछ। भुकेको भुकै गर्छ, भुकेको भुकै गर्छ होइन, के गरेको हो? ओ जाडो छ जाडो। साथी मित्रहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन? अब जस्ट मैले चाहिँ ड्रोन उडाउनु खोजेँ, ड्रोन पनि उडेन राम्ररी, एकदम हावा चलेकोले गर्दाखेरि चाहिँ मजाले ड्रोन चाहिँ उडाउन नसकिने होइन, त्यस्तो कारणले चाहिँ ड्रोन उड्न सकिरहेको छैन अस्तिलो हप्तादेखि। अनि मैले चाहिँ आज ड्रोन चाहिँ राम्रो उडाउन नसकेर आइहालेँ। अनि खानासाना खाएँ अनि नुहाइधुवाइ गरेँ अनि सक्यो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब हामी अर्को भ्लगमा भेट्छौँ। Thank you so much for watching. Bye.